भएको भए त कसम गएर एक झापड चाहिँ हान्थेँ जस्तो लाग्छ मलाई यार। मुख पनि छाड्थ्यौँ के हो।
तर यसको अनुहार हेरेर यसले कहिले भन्न सक्छ होला आफूले आफूलाई म चाहिँ खतरा अनुशासन भएको मान्छे हो, केटा हो भन्न सक्छ होला यसले? दलित कोही त्यस्तै जातको सानो जातको आयो भने यहाँ छिर्न दिँदैन क्या, घरमा पानी खुवाउँदैन, त्यस्तो समाजको कुरा गर्छ यो। म त भाइ भन्ने कि बहिनी भन्ने उसको त्यो हाउभाउले म कन्फ्युज पनि भयो एकछिन रिसर्च गरिरहँदाखेरि। मेरो भिडियो हेरेर इरिटेट भयो अरे होइन।
आमा त्यही छ होइन, त्यही।
ल अब आमालाई गर्ने यसको रिस्पेक्ट हेर्नुहोस्, त्यहाँ आमा त्यहीँ छ भन्छ कि। हामी गलत होला, मेरो परिवार गलत होला, तर आमा त आमा हो नि त, एउटा रेस्पेक्टफुल आमा त हो नि सबैको। तिम्रो आमा जस्तो, मेरो आमा जस्तो, सबैको आमा जस्तो आमा त आमा हो नि। मेरो गर्लफ्रेन्ड ओडा स्ट्यान्ड चाहिँ एके भेनिला, यसलाई के बहुत मन परिरहेछ, यसले टाढैबाट हेरेर यो इरिटेट भइसक्यो, यसले छुनै सकेन क्या त्यहाँ। चक्लेटी फ्यामिलीमा सामेल यो भयो भने यसको घटीमा पनि मैले 50,000 सब्सक्राइबर बढाइदिन सक्छु, यसको भ्युज बढाइदिन सक्छु क्या। त्यति तागत राख्छ चक्लेटी फ्यामिलीले। यसको रिसर्च अलिक पुगेन। त यहाँ अगाडि भएको भए तैँले मलाई एक झापड हानेको भए भाइ मैले अर्को गाला पनि थाप्थेँ होला, तर म गलत हुनु पऱ्यो। तर तैँले मलाई भन्नु पऱ्यो कि अँ यो गलत मान्छे हो, यसले गलत गरिरहेछ, भलै यसले भ्युजको लागि गर्यो होला, भलै यसले मलाई छोयो भने म पनि पड्किन्छु भन्ने कुराले होला, तर यसको अनुहार, यसको बेहोरा हेरेर चाहिँ यसले जीवनमा चाहिँ केही गरी खाँदैन जस्तो लाग्छ। यसले दुःख नै पाउने हो। हुन त दुःख मैले पनि गरिरहेको छु, सबैले गर्ने हो, तर यसको दुःख अलि अर्कै खालको दुःख हुनेछ कि। यसको बारेमा पनि राम्रो टिप्पणी, राम्रो धारणाहरू तपाईँहरूले पनि कमेन्ट बक्समा राख्नुहोला र योसम्म चाहिँ पुर्याइदिनु होला। हुन त योसम्म के हो, यसले सबै त हेर्दो रहेछ मेरो हगेको, मुतेको, खाएको, सुतेको, विदेशीसँग के गर्यो, कति बेला गर्यो, के गर्यो, यसले सब हेर्दो रहेछ। ए यो त मेरो खतरा फ्यान रहेछ, यो सबभन्दा ठुलो होइन। तर यसले फ्यान हुँदा हुँदै यसले चाहिँ गलत कदम के चाल्यो भने
चाहिँ अब युट्युबबाट राम्रो इन्कमहरू भयो भने चाहिँ मलाई चाहिँ हल्का जे होस् ठाउँ ठाउँमा चाहिँ नि अलिकति यसो हुन्छ नि डोनेसनहरू पनि गर्न मन छ मलाई चाहिँ होइन। तर प्रोपर आफूलाई नि पहिला आफू पनि स्टेबल हुनु पऱ्यो।
हो युट्युबबाट आएको पैसा यसले डोनेसनहरू गर्ने के के भन्दैछ क्या। अनि डोनेसन गर्नलाई युट्युबबाटै आएको पैसाले डोनेसन गर्नुपर्छ भन्ने छैन नि भाइ। कमाएको पैसाबाट 10% 5% पनि डोनेसन हुनसक्छ। यो चाहिँ अलिकति दिमागमा राख। यो चाहिँ मैले किन भनिरहेको भने मैले भयङ्कर डोनेसन गरिरहेको छु भनेर बताउन खोजेको होइन। आजभन्दा 8-9 वर्ष अगाडि पनि मसँग 1 रुपियाँ नहुँदा पनि त्यो डोना फुटबल एकाडेमीको लागि त्यो जङ्गलमा गएर केटाहरूलाई बल किनिदिने, जुत्ता किनिदिने गर्थेँ, जुत्ता नहुनेहरूसँग। त्यो सबै कुरा देखाउनै पर्छ भन्नै पर्छ भन्ने छैन। आफैसँग नहुँदा जब गर्छस् नि त्यसलाई भन्छ डोनेसन। नमस्ते, म अन्सोल डोना थापा एकेए चकोलेटी बोय। सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहे आजको भिडियोमा। आज चाहिँ भ्लग भनिनँ, डेली भ्लग पनि भनिनँ, केही पनि भनिनँ, किनभने आज अलिकति फरक कथा विषयवस्तु लिएर आएको छु। खास यो विषयमा बनाउनु पर्ने त उचित मैले सोचेको थिएन, अब त्यो उचित पनि थिएन, तर पनि कहिलेकाहीँ कति अनावश्यक कुराहरू, अनावश्यक त्यो जब बनाइन्छ अनि त्यही कुरालाई लिएर हुन्छ नि अब गलत गलत अब टिप्पणीहरू दिनुहुन्छ, धारणाहरू राख्नुहुन्छ, अनि त्यसको एगेन्स्टमा चाहिँ केही बोल्नै पर्छ, केही गर्नै पर्छ भनेर चाहिँ आजको यो भिडियो मैले बनाउन कोसिस गरेको छु। सायद हिजो रातिको कुरा हो यो। घरमा बहिनी, आमा बुवाले पनि यो भिडियो देख्नुभएछ एकजना महाशयको, अनि यस्तो यस्तो किन भनेको उहाँले भनेर भन्दाखेरि चाहिँ केही दुश्मनी थियो र के भन्दा म फर the first time उसलाई चिनेको, देखेको पनि त्यही भिडियोबाट। अनि खास ऊ कोही पनि अब के हो मलाई थाहा छैन, उसको ब्याकग्राउन्ड थाहा छैन, ऊ के हो, कस्तो कस्तो मान्छे के मलाई केही थाहा छैन, कहाँको, पहिला मैले भिडियो पनि उसको कहीँ देखेको होइन। उसको उपरमा भिडियो बनाउन केही मिनिङफुल केही पनि थिएन, उचित पनि थिएन होला। तर कति कुराहरू गलत टिप्पणीहरू दिँदाखेरि कहीँ कतै मान्छेको त्यो मेन्टल हेल्थमा पनि ठेस पुग्न सक्छ, या त कसैलाई जानी नजानी त्यसले धेरै ठुलो असर पनि गरेर हुन्छ क्या। अनि थाहा छैन उसको इन्टेन्सन खास अब म प्रति धेरै रिस भएर हो, म प्रति धेरै हुन्छ नि ऊ त्यो जलन भएर हो, सक्दै नसक्ने मलाई देखेर हो या के भएर हो, उनीहरूले कसरी प्लान गरेर बनायो मलाई थाहा छैन, कसले सिकायो कसले भनेर बनायो होइन। तर एउटा कुरा चाहिँ के बुझ्यो भने यो केटाले चाहिँ राम्रो रिसर्च गराएर रहेछ है मेरो बारेमा चाहिँ भन्ने चाहिँ मलाई भान भयो। कसरी भन्दा उसलाई थाहा रहेछ क्या, अहिले डोना थापालाई जसले छुन्छ त्यो पड्किन्छ भन्ने चाहिँ यो केटालाई एकदमै राम्रो ज्ञान रहेछ अनि रिसर्च रहेछ। अनि उसले मलाई बार बार छुन खोजिरहेको रहेछ भन्ने चाहिँ कसरी थाहा भयो भने अब यो घरमा यसको यो केटाको कुरा आइसकेपछि चाहिँ मलाई पनि धेरै कुरा रिसर्च गर्न मन लाग्यो यो मान्छेको, अनि को रहेछ यो मान्छे भनेर चाहिँ। अनि रिसर्च गरिरहँदाखेरि उसले चाहिँ प्राय सबै अरू मान्छेहरूको चाहिँ खिल्ली उडाउने, बिल्ला उडाउने अनि गिज्याउने अनि त्यो रियाक्सन भिडियोहरूमा अलिकति बिचको मान्छेले जस्तो त्यो एक्टिङ नक्कलहरू पनि गर्ने। म त भाइ भन्ने कि बहिनी भन्ने उसको त्यो हाउभाउले म कन्फ्युज पनि भएँ एकछिन रिसर्च गरिरहँदाखेरि। कसैले के गर्दैछ भने खुट्टा तान्ने काम चाहिँ गर्नु हुँदैन क्या। आफ्नो क्रिएटिभिटी पुग्दैन, आफ्नो कन्टेन्ट पुग्दैन भने कसैको हेल्प माग्ने हो क्या, तर कसैको खुट्टा तान्ने होइन क्या। हुन त हिजोसम्म कसले चिन्दैन थियो होला, तर यसले चाहिँ यस्तो यस्तो शब्दहरू भनेछ कि जुन त्यो डाइजेस्ट गर्नै सकिएन क्या। अब के हो के हो मान्छे, अब बिचको मान्छे जस्तो पनि गर्छ, ठिस पनि जस्तो गर्छ, तर के गर्छ आफै अचम्म पऱ्यो क्या म। अनि रिसर्च गरिरहेँ, अनि उसले चाहिँ मलाई छोएर चाहिँ म पनि पड्किन्छु, म पनि भ्युवर्स बटुल्छु, म पनि भाइरल हुन्छु भन्ने चाहिँ कसरी कहाँबाट स्टार्ट गरेर रहेछ भने म रिसिङको भ्लगको पनि उसले टुक्रा बनाएर रहेछ। मैले रिसिङमा एकचोटि जङ्गलमा त्यो हग्न गएको भिडियो बनाएको थिएँ यत्तिकै रमाइलो कमेडीको लागि। अनि त्यहाँबाट चाहिँ उसले मलाई छोएर रहेछ, छोएको रहेछ, उसले पनि हगेको स्टाइलमा बनाएको रहेछ, मेरो आयो आयो भन्ने टाइपको त्यो पनि बनाएर रहेछ। मैले अलि अहिले रिसर्च गर्दाखेरि देखेँ होइन। अनि त्यहाँबाट ऊ पड्किन नि खोजेको रहेछ, उसले धेरै ट्राई गरिरहेको रहेछ कि यस्तै यस्तै मान्छेहरूलाई चाहिँ गिज्याउने, बिल्ला हान्ने, अरूको गरेको भिडियोहरूमा चाहिँ उसले रियाक्ट गर्ने, अलिकति हुन्छ नि अलिकति डोमिनेट गर्ने, इन्सल्ट गर्ने टाइपको प्राय भिडियोहरू त्यसरी उसको कन्टेन्टै छैन क्या। तर भाइरल हुन टिकटकमा पनि बहुत कोसिस गरेको रहेछ, युट्युबमा पनि बहुत कोसिस गरेको रहेछ, भ्युजको लागि हुन्छ नि आफै मरिरहेको रहेछ क्या। अनि सब्सक्राइबर जनतन मैले यसो हेर्दाखेरि जनतन 3.38K भनेको लगभग 4000 पुगाउन लाएर रहेछ मरेर। त्यही पनि अरूको कन्टेन्टलाई बिल्ला गरेर, इन्सल्ट गरेर, डोमिनेट गरेर यो मान्छेले चाहिँ जनतन 4000 फ्यामिली चाहिँ बनाउन अलिकति कोसिस गरेर रहेछ। अनि उसको लेटेस्ट भिडियोमा भ्युज हेर्नुहुन्छ भने 2.8K भनेको लगभग 3000 भ्युज, त्यही पनि एकजना महिला राखेर मैले चाहिँ उसको बारेमा चाहिँ तपाईँहरूलाई थोरै इन्फर्मेसन दिन खोजेको। अनि यो भिडियो चाहिँ मैले कसरी बनाउँदैछु, के भएर बनाउँदैछु, म तपाईँहरूलाई एकछिन सबै कुराहरू देखाउँछु। एउटा महिला राखेर चाहिँ
今日も一日。
बनाएर रहेछ उसले, एकछिन है देखाइहालेँ तपाईँहरूलाई। यो पैसा कमाएँ मैले, यति कमाएँ उति कमाएँ भनेर चाहिँ एउटा यसरी एउटा भिडियो बनाएर रहेछ।
अब अलिकति विस्तृत रूपमा चाहिँ अब कसरी आयो के गर्यो भनेर पनि राखिदिन्छु होला है बरु, बिचमा अलिकति राखिदिन्छु, म यहाँ राखिदिन्छु।
अनि उसको च्यानलको नाम चाहिँ सुसन एके लन्डा भाइ। ल मैले भनिदिए पनि लन्डा भाइ रे, एके लन्डा, लन्डे हो कि लन्डा मलाई थाहा भएन, उसको च्यानलको नाम त्यो रहेछ। अब त्यो यो भनिसकेपछि उसको अलिअलि सब्सक्राइबर चाहिँ मैले पनि बढाइदिएँ उसलाई अलिकति होस् भनेर होइन। अनि एउटा महिला राखेर अनि मैले कमाइ यति गरेँ टिकटकमा उति गरेँ भनेर लास्ट भिडियो लेटेस्ट उसको यो रहेछ, 3000 मरेर भ्युज जान लागिरहेको रहेछ। अनि उसले यो भिडियोमा लास्टमा पनि भनेको रहेछ कि मैले परिवारको लागि गर्दैछु, यस्तो पैसाको दुःख पनि देखाएर रहेछ, अनि के गर्ने भनेर अब मोनिटाइजेसनको कुराहरू धेरै कुराहरू गराएर रहेछ। अनि यो मान्छेको अब कुरा चाहिँ अब कसरी आयो भन्दाखेरि उसले मेरो बारेमा हिजो एउटा भिडियो बनाएछ। हुन त अब ताली गाली दुवै स्वीकार्य छ जीवनमा, तर कहिलेकाहीँ चाहिँ त्यो अनावश्यक कुराहरू गर्दाखेरि चाहिँ त्यसको काउन्टर चाहिँ दिनुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ होइन। त्यही भएर अब उसले भनेको कुराहरू कतिको सत्य त्यसमा छ छैन, अब मबाट पनि त तपाईँहरूले बुझ्नु पऱ्यो नि, किनभने उसले चाहिँ टिकटकमा हालेर रहेछ यो भिडियो, बडा शानको साथ बडा गर्वको साथ। अब मैले डोनालाई छोएँ, म पड्किने भएँ, मैले अलिअलि भ्युज अलिक कमाउने भएँ, अलिकति म पनि केही हुन्छु भन्ने उसको पनि होला। बहुत कोसिस गराएर रहेछ उसले, युट्युबमा मैले देखेँ, टिकटकमा पनि बहुत कोसिस गरेर रहेछ। मरेर मैले भने 4000 सब्सक्राइबर चाहिँ बनाउन सफल रहेछ, बहुत कोसिस गरेको छ। जापानबाट म युके गएँ, युकेबाट कहाँ कहाँ गएँ। उसले नेपालमा केही गर्न नसकेर चाहिँ ऊ आफै विदेशिएको छ, अनि त्यहाँ पनि उसले त्यही पैसाको लागि दुःख गरिरहेछ। तर मेरै खेदो खन्दाखेरि चाहिँ भ्युजको लागि मैले उटपट्याङ गरेँ अरे, समाजमा नपस्ने हरकत गरेँ, उसलाई मेरो भिडियो छाडा लाग्यो अरे, देख्नै सकेन, उसलाई मेरो भिडियो हेरेर इरिटेट भयो अरे होइन। अब त्यो कुराहरू त छोडिदिउँ, अब म तपाईँहरूलाई सुरुको पार्टबाट सुनाउँछु, हेर्नुहोस् है उसले के भन्छ।
भ्युजकै लागि लाइककै लागि चाहिँ हुन्छ नि, त्यो त अलिकति एक्सेप्टेबलै भएन नि त। अनि आमाले नि अब के भन्नुहोस्, अब त्यहीले गर्दाखेरि नै भ्युज आइरहेछ, लाइक्स आइरहेछ, अनि के अरे युट्युबमा चाहिँ इन्कम भइरहेछ, घर चलिरहेछ नि त।
ल अब उसको कुरा सुनिहाल्नु भयो नि, आमाले के भनोस्, त्यही भ्युजबाट आएको पैसाले घर चलिरहेछ, आमाले पनि के भनोस् भनिरहेछ। यो विषयमा चाहिँ के भन्दाखेरि मैले त्यो मेरो कुरेनी गर्लफ्रेन्डलाई, मेरो विदेशी गर्लफ्रेन्डलाई देखाएर मैले भ्युज कमाएँ, अनि उत्पटाङ हरकत गरेर भ्युज कमाएँ, अनि त्यही कुराले चाहिँ मेरो परिवार चलिरहेछ भन्ने चाहिँ उसको टिप्पणी रहेछ। अब यसलाई मैले के भन्नुपर्छ भन्दाखेरि यो केटालाई फर्स्टमा त यसको रिसर्चै पुगेन क्या। युट्युब त म 2017-18बाट चाहिँ अलिक राम्ररी चलाउन सुरु गरेको होला, अलिअलि भ्युज आउनु लागेको होला, र त्यति बेला मेरो विदेशी गर्लफ्रेन्ड थिएन नि त मसँग त होइन। हामी परिवारले मात्र एउटा मेमोरिज होस्, आजको दिनबाट 10 वर्ष 15 वर्षपछि यो भिडियो फर्केर हेर्दा, भ्लगहरू हेर्दाखेरि, सबैसँगै परिवार बसेर हेर्दाखेरि कति मजा आउँछ होला, कति याद आउँछ होला भनेर बनाएको हो यो खासमा भ्लग होइन। त्यो हामीले सुरुमा बनाउँदाखेरि कमाउनको लागि यो त्यो पैसा आउँछ भन्ने पनि थाहा थिएन खासमा। युट्युब मोनिटाइजेसन भनेको के हो थाहा थिएन, एडसेन्स भनेको के हो केही थाहा थिएन हामीलाई। हामी त एउटा मेमोरिज क्रिएट गरौँ न भनेर मात्रै बनाएको थियौँ होइन। तर अब यो केटाले भन्छ अब आमाले के भनोस्, त्यो कुरेनीसँग जे गरे पनि विदेशीसँग जे गरे पनि भन्छ, अनि युट्युबको पैसाले घर चले होइन। यसले त बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा अलि रिसर्च यसको पुगेन। मेरो बाउ इन्डियन आर्मी एक्स है, घमण्ड गरेर भनेको होइन, एउटा इन्डियन आर्मीको अझै पनि पेन्सन लगभग मेरो बाउको 40-45 हजार आउँछ होइन। अनि 40-45 हजारले मेरो बाबुआमालाई खान पुग्छ, लाउन पुग्छ। अब त्यो पनि कुरा छोडेर मेरो अर्को भाइको यसले रिसर्च गरेन छ। मेरो भाइ पनि इन्डियन आर्मी हो, उसको पनि अहिले जनतन 1 लाख आउँछ नेपाली, त्यसबाट पनि पुग्छ खाना लाउन। अब युट्युबकै पैसा कुरेर त बस्नु पर्दैन नि त, त्यो भ्युजबाटै आएको पैसाले त यहाँ घर चल्नुपर्छ भन्ने छैन नि त। हामी त्यो सुनको डल्ला हिराको डल्ला खाने होइन नि त भाइ। तिमीले जस्तो भात खान्छौ, तरकारी खान्छौ, दाल खान्छौ, मासु खान्छौ, त्यस्तै नै हो खाने होइन। त्यसको लागि भयङ्कर भ्युज स्युज ल्याएर बबाल पैसा कमाउनु पर्ने जस्तो मलाई लाग्दैन। अनि आमाले त्यस्तो के भनोस् पैसा आइरहेछ भन्छ। आमाको बारेमा पनि कम रिसर्च गरेछ यसले। हेर्नुहोस् अब अनुहार हेर्नु न यहाँ। अब म त अझै प्रायः यसको भिडियोहरू रिसर्च गरिरहेँ आज दिनभरि। मैले भने नि म अहिलेसम्म छुट्याउन सकिरहेको छैन कि यो केटा हो कि केटी हो कि बिचको मान्छे हो कि, अहिलेसम्म छुट्याउन सकिरहेको छैन। यसको त्यस्तो हरकतहरू रहेछ क्या खासमा चाहिँ। अब यो चाहिँ कुरा एउटा भयो। यसले यहाँ के भनेछ, हो आमा त्यही छ भन्छ कि।
आमा त्यही छ होइन, त्यही आमा त्यही छ होइन, त्यही
ल अब आमालाई गर्ने यसको रिस्पेक्ट हेर्नुहोस् त्यहाँ, आमा त्यहीँ छ भन्छ कि, आमा त्यहीँ हुनुहुन्छ, आमा पनि हुनुहुँदो रहेछ भन्ने। आफ्नो आमालाई चाहिँ कस्तो खालको रेस्पेक्ट, कस्तो खालको माया दिएको रहेछ भन्ने कुरा बोलीबाट ठ्याक्कै थाहा भइसकेको छ क्या यहाँ।
आमा त्यही छ होइन, त्यही।
ओ आमा त्यहीँ छ भन्छ। ल गलतै गरे पनि आमा त आमा हो नि। हामी गलत होला, मेरो परिवार गलत होला, तर आमा त आमा हो नि त, एउटा रेस्पेक्टफुल आमा त हो नि सबैको। तिम्रो आमा जस्तो, मेरो आमा जस्तो, सबैको आमा जस्तो आमा त आमा हो नि। आमा त्यहीँ छ भनेर भन्नु यो चाहिँ बहुत कुल स्मार्ट लागिरह होला होइन आफैलाई। ल हेर्नु, अब आमा त्यहीँ छ त्यहीँ छ भन्छ।
आमा त्यही छ होइन, त्यही।
अब यतिमा थाहा हुन्छ कि यो केटा कस्तो संस्कार पाएर हुर्केको के हो भन्ने कुरा। अब यसको भिडियोहरू पुरै हेर्नुभयो भने तपाईँहरूले यसले अरूको खिसी मजाक डोमिनेट बाइक के गरेको तपाईँहरूले देख्नुहुन्न। भ्युजको लागि यसले रुख पनि चढाएको छ, के के गरेको छ, अब आफैले के के गरेको छ। अनि मलाई भन्छ भ्युजको लागि क्विरिनलाई। अब म अरू सुनाउँछु हेर्नुहोस्।
अनि ब्रो तिमीले आफूले त यसले मान्छेले कन्टेन्टकै लागि मात्रै भनेर त्यो केटीलाई चाहिँ घर राखे जस्तो लाग्छ कि मलाई हुन्छ नि। भाइ हाम्रो यस्तै यस्तै कन्टेन्ट हाल्यो भने युट्युबमा चलिरहेछ, भ्युज आइरहेछ, लाइक्स आइरहेछ, यति भएपछि इन्कम भइहाल्छ, तिमी दुई चार खा यही खाउला के छ र होइन, यतै बस भनेर त्यत्तिकै राखिरहेको जस्तो लाग्छ क्या। कम्प्रोमाइज गरेर उसको इन्टेन्सन चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई होइन। जुन प्रकारले उसले चाहिँ त्यो केटीलाई व्यवहार गर्छ नि हुन्छ त्यो।
ल अब सुन्नुभयो त। अब मैले त्यो विदेशी केटीलाई मैले घर राखेको चाहिँ भ्युजको लागि रे भनिरहेछ। अनि त्यो केटी मेरो लाइफमा आएको कति भयो भन्ने कुरा यसले फेरि रिसर्चै गर्न बिर्सेछ क्या। मेन कुरा 5-6 महिना भयो होला मेरो लाइफमा आएको। त्योभन्दा अगाडिको भ्लगहरू भिडियोहरूमा चाहिँ को थियो त, कसले गर्दा चाहिँ भ्युज आइरहेको थियो त? यसले यो कुरामा फेरि रिसर्च कम गरिएछ होइन। अनि मायै छैन भन्छ, अनि भ्युजको लागि मात्रै गरे हो भन्छ होइन। यसले के रिसर्च गरे, यसले यहाँ एक घन्टा आधी घन्टाको भिडियोमा हेरेर यस्तो भनिरहेको छ। 23 घन्टाको हामी अफ the camera के छौँ कसो छौँ यसको रिसर्चै पुगेन क्या मेन कुरा। अनि यहाँ सुन्नुहोस् है,
अनि ब्रो तिमीले आफूले त यसले मान्छेले कन्टेन्टकै लागि मात्रै भनेर त्यो केटीलाई चाहिँ घर राखे जस्तो लाग्छ कि मलाई हुन्छ नि। भाइ हाम्रो यस्तै यस्तै कन्टेन्ट हाल्यो भने युट्युबमा चलिरहेछ, भ्युज आइरहेछ, लाइक्स आइरहेछ, यति भएपछि इन्कम भइहाल्छ, तिमी दुई चार खा यही खाउला के छ
ल दुई चार छाक अब त्यो भ्युजमा आएको भरले दुई तिन छाक मैले खुवाउन सकु अरे, सक्छ अरे मैले, त्यो कारणले चाहिँ कोही विदेशीलाई पनि राखेको भन्छ कि। यस्तो घटिया सोच यो मान्छेको, यसले कसरी सोच्न सक्छ होला? ल भ्युजकै लागि भए पनि यसले बनायो होला, तर यति घटिया सोच भएको मान्छे त मैले कल्पना पनि गर्न सक्दिनँ क्या। कि त यसले विदेशी पाएन मेन कुरा। यसको मैले अरू अरू भिडियो पनि हेरेँ, केटी नै राखेर रहेछ नेपाली, कि त यो बिहा भएको मान्छे हो कि हो मलाई थाहा भएन। एक त यसलाई मेरो गर्लफ्रेन्ड ओडा स्ट्यान्ड चाहिँ एके भेनिला, यसलाई कि बहुत मन परिरहेछ, यसले टाढैबाट हेरेर यो इरिटेट भइसक्यो, यसले छुनै सकेन क्या त्यहाँ। अब मैले छुँदाखेरि, मैले अँगालो हाल्दा, मैले किस खाँदा यसलाई त्यहाँ जलेर यो मर्नु भयो या त के भयो यसलाई थाहा भएन। यसले पनि सोच्यो होला मैले पाउनु पर्ने कुराहरू मैले पनि पाएको भए यसलाई अब के भयो, एक किसिमको त्यो जलन भएर पनि यस्तो हरकतहरू गरे हुनसक्छ होइन। अब त्यसरी अब भ्युजको लागि भनेको छ, के को लागि भनेको छ। अब आजभन्दा 5-6 महिना अगाडि त ओडा स्ट्यान्ड त मेरो लागि को हो नि होइन, तर हामी फ्यामिली म त हाम्रो त निरन्तर युट्युब च्यानल त चलाइरहेको हो नि त होइन। अब यसको कुरा सुने अनुसार त
र होइन, यतै बस भनेर त्यत्तिकै राखिरहेको जस्तो लाग्छ क्या। कम्प्रोमाइज गरेर उसको इन्टेन्सन चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई होइन। जुन
कम्प्रोमाइज गरेर राखिरहेको छ अरे एउटा विदेशी केटीलाई, नर्वेको, जो चाहिँ यसले सोच्न पनि सक्दैन नर्वेको मान्छे कति एजुकेटेड हुन्छ, कति दिमागवाला हुन्छ भने यसले सोच्न पनि सक्दैन। त्यस्तो मान्छेलाई कम्प्रोमाइज गरेर राख्या होला भन्छ क्या, त्यति कन्फिडेन्स साथ भन्छ। भनेपछि यसको रिसर्च कम छ, यसले भाइरल हुन खोजे पनि यसले बहुत गलत तरिका अप्नाइरहेछ क्या। अब मैले यसले मलाई राम्ररी दाइ मलाई पनि भाइरल हुन मन छ, या त मलाई पनि फलोवर्स चाहिरहेछ, मलाई भ्युज चाहिरहेछ, मान्छेको एटेन्सन चाहिरहेछ भनेको भए सायद मैले सबैलाई हेल्प गरिरहेको हुन्छु कि। मैले नि यसको च्यानललाई बिग साउट आउट दिन्थ्यो होला, स्टोरीमा हालिदिन्थ्यो होला, यसले राम्रै कुरा गरेको। तर अलिकति गलत तरिकाले गइसकेपछि फ्यामिलीलाई पनि ठेस लाग्यो, मलाई ठेस लाग्यो, अनि यसले किन उल्टो पाल्टो बोलेको होला भन्ने मलाई लाग्यो नि त। अनि टिकटकमा चाहिँ अहिले हाले रहेछ, अनि त्यहाँ फेरि जमात यति धेरै छ। फेरि अब फेरि त्यो जमात कस्तो खालको भने जसले चाहिँ मेरो रिप्लाईको उनीहरूको म्यासेजको रिप्लाई पाएन, अनि कहिलेकाहीँ बाटोमा भेट्दाखेरि अब हामी हतारमा हुन्छ, काममा हुन्छ होइन, कहिलेकाहीँ उनीहरूलाई रेस्पोन्स दिएन। अनि त्यस्तो त्यस्तो मान्छेहरूको चाहिँ त्यो कमेन्ट हो क्या। अब हेटर्स, अब मैले भनिहालेँ नि त, मेसी, रोनाल्डो, भगवान् सगवान्, महजोडी सहजोडी सबलाई त यहाँ गाली दिन्छ। एक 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 कुरामा कस्तो कस्तो गाली दिन्छ भने म त भुसुना, म त केही पनि होइन, म त एउटा सानो स्ट्रगल गरिरहेको एउटा सोसियल इन्फ्लुएन्सर भन्न रुचाउँछु, या त अब के भन्ने, अब म त्यस्तो मान्छे, म त झन् केही पनि होइन, मलाई त गाली त गरि नै हाल्छ होइन। तर यसले चाहिँ मेरो बारेमा चाहिँ उल्टो पाल्टो बोलिदिँदाखेरि चाहिँ मान्छेहरूलाई झन् त्यहाँ रङ्ग भयो, हाँसो भयो। अनि then after अनि सबैजनाले फेरि उसलाई सपोर्ट गरेछ, अनि यसको नाक फुलेर अहिले हैरान छ होला। त्यही भएर यसको काउन्टरमा चाहिँ मैले बनाउनु पर्छ, यसले के के गलत बोलेको छ, के के भनेको छ भन्ने कुरा त मैले तपाईँहरूलाई सघाइदिनु पऱ्यो नि त। अब यसले अर्को कुरा के गरेको छ हेर्नुहोस् यहाँ।
एउटा बन्द कोठाभित्र गएर एउटा होइन, तिमीहरू एउटा एकअर्का मायामा छौ भने होइन, माया पनि केमा छ, के चाहिँ छ होला कि मान्छे मनमा छ जस्तो मलाई लाग्दैन कि।
अब यसले देखेछ, यसले माया छ छैन यसले देखाएको छ र यो कहाँ छ मलाई थाहा छैन, यो नेपालमै हो कि बाहिर हो कि के हो मलाई थाहा छैन। तर जहाँबाट भए पनि यसले भनिरहेको छ क्या कन्फिडेन्स, यसको मायै छैन, यो मान्छे माया भएर हो। यसले देखाएको छ, यो सुत्या छ मसँग, यसले सहकार्य गरेको छ, माया छ छैन होइन। यसलाई त कसम मसँग भन्दा पनि यसलाई बढी विदेशी चाहिँ यसलाई रङ मन पऱ्यो क्या, सेतो यो कस्तो होला, यसले कल्पना गरिरहेको छ क्या, कास म हुनुपर्ने त्यहाँ भनेर। यसले चाहिँ त्यो कुराहरू पाएन क्या। त्यो भएर चाहिँ यो एकदमै फ्रस्ट्रेट भएर चाहिँ यसले यो हुन्छ नि, मैले विदेशी गर्लफ्रेन्डलाई सानमा हिँडाएको भएर चाहिँ यो फ्रस्ट्रेट भएर चाहिँ यसले यस्तो यस्तो हरकतहरू गर्न थाले जस्तो लाग्छ। अब म अर्को कुरा सुनाउँछु तपाईँहरूलाई।
त्यही भएर मान्छेको कहिले कहिले आफू ट्यालेन्ट मात्रै भएर हुन्न कि, डिसिप्लिन पनि चाहिन्छ क्या। डिसिप्लिन भएन भने कतै पनि बिक्न सकिँदैन।
माने डिसिप्लिन कहिलेकाहीँ आउट अफ ट्र्याक गइदिएला, मेरो मात्रै होइन, प्राय यसले आफैले आफ्नो ऐनामा हेरेर यो चाहिँ खतरा, यो डिसिप्लिन, म डिसिप्लिन मान्छे हो भन्न सक्छ होला यसले। कारण यति हो, म इन्टरटेनमेन्ट फिल्डमा छु, कहिलेकाहीँ मबाट भुल गल्तीहरू भइहाल्छ, त्यसलाई सच्याउने हो, त्यही कुराहरूबाट सिक्दै जाने हो, गरिरहेको हुन्छु क्या। तर यसको अनुहार हेरेर यसले कहिले भन्न सक्छ होला आफूले आफूलाई म चाहिँ खतरा अनुशासन भएको मान्छे हो, केटा हो भन्न सक्छ होला यसले? यसको अनुहारबाटै थाहा हुन्छ क्या यसले कुन इन्टेन्सनले भिडियो बनाइरहेछ, अनि यसको बोलीबाट थाहा हुन्छ यसले किन भिडियो बनाइरहेछ भन्ने कुराहरू क्या। तँलाई यो केटालाई यदि त्यति नै अलिकति भ्युवर्स, अलिकति भ्यू चाहेको भए मलाई भन्न सक्थ्यो, मेरो यो चक्लेटी निवासमा आएर यसको परिवारै आए पनि हामीले धेरै थोरैमा एक वर्ष दुई वर्ष यसलाई पालेर पठाइदिन पनि सक्छ क्या हामीले, एक रुपियाँ नलिकन यसलाई दाल भात हामीले जे खान्छ त्यही खुवाएर। त्यति हैसियत चाहिँ राख्छ यो चक्लेटी फ्यामिलीले। त्यही भ्युजकै आएको पैसाले हामी बाँच्ने, हामी भ्युजकै लागि मरेर पैसा कमाएको मान्छेहरू पनि होइन। यो त कहिले आयो युट्युब त मेरो जीवनमा, कहिलेबाट पैसा आउनु लाग्यो युट्युबबाट? मोनिटाइजेसन त अस्ति भर्खर गरे, मलाई त्यो पनि थाहा थिएन होइन। पैसाको लागि गरे भए त, पैसाकै लागि गर्ने हो भने त, भ्युजकै लागि गर्ने हो भने त मसँग कति कति आइडिया छ। तर यसको इन्टेन्सन के छ भन्ने कुरा अनुहारबाटै बुझिन्छ, बोलीबाटै बुझिन्छ, यसको विषयबाट नै बुझिन्छ क्या मेन कुरा। मैले भने नि चक्लेटी फ्यामिलीमा सामेल यो भयो भने यसको घटीमा पनि मैले 50,000 सब्सक्राइबर बढाइदिन सक्छु, यसको भ्युज बढाइदिन सक्छु क्या। त्यति तागत राख्छ चक्लेटी फ्यामिलीले। यसको रिसर्च अलिक पुगेन, हामी welcome पनि गर्छौँ, तर भ्युजको लागि, एटेन्सनको लागि, सब्सक्राइबरको लागि हावादारी त्यो भिडियो बनाएर आफै खतरा स्मार्ट छु भनेर त देखाउनु भएन नि त। त्यो हावा हावा कुरा गरेर मेरो पनि फ्यामिलीले हेर्छ, मेरो पनि आफ्नो मान्छेहरू छ, मेरो पनि दुई चारजना मन पराउने अडियन्सहरू छ, उनीहरूलाई पनि नराम्रो लाग्छ, उनीहरूले पनि भन्छ के गरेको मान्छेले, के यसको बारेमा बोल्नु पऱ्यो भन्छ नि मलाई पनि। अब अर्को कुरा सुन्नु यहाँ।
त्यो समाजको मान्छेहरू पनि कसरी पचाउन सकिरहेछ कि। म त त्यो समाजमा भएको भए त कसम गएर एक झापड चाहिँ हान्थेँ जस्तो लाग्छ मलाई यार। मुख पनि छाड्थेँ के हो।
ल हेर्नुहोस् यसको ताल। समाजमा भएको भए समाजको मान्छेले कसरी पचाइरहेछ भन्छ, यसले कुन समाजको कुरा गर्छ यार।
यो समाजको कुरा गर्छ क्या यसले। अझै पनि अब भित्तामा छ क्या, एउटा 2015मा साफ च्याम्पियनसिप भएको थियो क्या U19। अनि त्यति बेला बङ्गलादेश, भुटान, अफगानिस्तान जित्दै हामीले इन्डियालाई फाइनल जितेको थियो। साफ च्याम्पियनसिपको हामी फाइनलिस्ट पनि हो, च्याम्पियन पनि हो, होइन। त्यति बेला यो समाज मलाई चियरअप गर्ने बेलामा, मलाई हौसला दिने बेला, मलाई स्वागत गर्ने, मलाई यो नगर घुमाउने बेलामा सटर लाएर बस्ने समाजको कुरा गर्छ क्या। यो समाजले गएर, यो समाजले के हेरिरहेछ, कसरी पचाइरहेछ भन्ने त्यस्तो समाजको कुरा गर्छ कि यो। त्यो समाजको कुरा गरिरहेछ यो। अझै पनि यो समाजमा कोही दलित कोही त्यस्तै जातको, सानो जातको आयो भने यहाँ छिर्न दिँदैन क्या, घरमा पानी खुवाउँदैन। त्यस्तो समाजको कुरा गर्छ यो। हाम्रो घरमा आइज दलित, धनी, गरिब कसैले छुट्याउँदैन यहाँ। हाम्रो यहाँ जातै छैन, वर्ग छैन यहाँ हाम्रो परिवारमा। त्यो कुराहरू सिकेर जान सक्छस्। त्यो समाजको कुराहरू के समाजको कुरा गर्ने? आज एउटाले गाडी किन्यो भने अर्कोले गाडी किनेर आउँछ। त्यो कम्पिटिसन छ यहाँ त्यो समाजमा। त्यति घिनलाग्दो सोच भएको मान्छेहरू छ। एक ठाउँ बसेर राम्रो कुरा गर्दा गर्दा अलिक पर गएर त्यही मान्छेहरूको कुरा काट्ने, त्यस्तो समाजको कुरा गर्छ यो। त्यो समाजले चाहिँ बरु पचाउन कसरी हामीले पचाइरह होला त्यो आम जनताले, त्यो सानो जातका मान्छेहरूले कसरी पचाइरह होला समाजलाई, त्यो सोच्न समाजले पचाउन नसक्नेको कुरा गर्छ। म भएको एक झापड पनि हान्छु भन्छ। म त यहाँ अगाडि भएको भए तैँले मलाई एक झापड हाने गए भाइ, मैले अर्को गाला पनि थाप्थेँ होला, तर म गलत हुनु पऱ्यो। तर तैँले मलाई भन्नु पऱ्यो कि अँ यो गलत मान्छे हो, यसले गलत गरिरहेछ भनेर मलाई चाहिँ भान हुनु पऱ्यो, मलाई महसुस हुनु पऱ्यो क्या भाइ। त त्यहाँ बसेर पूर्व अरूको त्यो जीवनशैलीमा त्यो नराम्रो प्रचार गर्ने, यो गर्ने, त्यो गर्ने, त्यो कामहरू नगर। कि त अब तँलाई फुटबलको मान्छेहरूले या त कोही मान्छेहरूले तँलाई पैसा दिएर बोल्न लगाए, सिधा कुरा। किनभने मैले अहिले सुन्दैछु यहाँ त भने नि यो देश त यस्तो छ कि यहाँ व्यक्तिहरू यस्तो छ कि धेरै पनि होइन, 1-2 लाख दियो भने मान्छे मार्न पनि रेडी छ। 1-2 लाख दियो भने मेरै साथीले पनि मेरो बारेमा उल्टो पाल्टो बोल्दिन पनि बेर छैन, अनि बोल्दै पनि हुनुहुन्छ अरे धेरैजना, होइन। यो त्यस्तो समाज, त्यस्तो देशमा हामी त्यस्तो नागरिकको बिचमा बसिरहेको छौँ, के ठुलो कुरा गर्नु, होइन। अनि यसको कतिसम्मको यो कस्तो खालको कतिसम्म लेभलको मान्छे हो भन्ने कुरा यसले लास्टमा हेर्नु है यसलाई।
मुख पनि छाडिदिउँ के हो?
ल अब मुख पनि छाडिदिउ भन्छ, मुख छाड्न पनि सकेको छैन, मनमा नै छाडिरहेछ। मुख एक्चुअलमा कसरी छाड्छ भन्ने कुरा यो अगाडि आएको भए यसलाई मैले देखाउँथेँ, तर फेरि गुलाई अब गुलाई चलायो आफैलाई गनाउने, आफैलाई छिटा, गुलाई हाने आफैलाई छिटा भने जस्तो आज गुलाई चलाएको पनि हो मैले, होइन। तर यसको कन्टेन्टहरू हेरिरहँदाखेरि मलाई माया पनि लाएर आयो कि बहुत कोसिस गरेको छ कि यसले भ्युज पाउनलाई, सब्सक्राइबर गेन गर्नलाई बहुत मिहिनेत गरेको छ। त्यो भएर पनि यसको मैले गर्नै पर्छ है भन्ने पनि लाग्यो, त्यो भएर पनि गरे हो। त्यही भएर अब तपाईँहरूलाई के लाग्छ, आफ्नो धारणा हुन्छ, आफ्नो विचार हुन्छ, होइन। मैले भने नि त आफ्टर अल म पनि मान्छे हो, खतरा खतरा बाणी, खतरा खतरा वचन पुराण सुनाउने, प्रवचन सुनाउनेहरू पनि मान्छे नै हो, उहाँहरूबाट पनि गल्ती हुन्छ, होइन। उहाँहरूलाई पनि गाली दिइरहेको हुन्छ भने म पनि केही होइन। आफ्नो धारणा राख्न सक्नुहुन्छ, विचार राख्न सक्नुहुन्छ। तर मेरो यति के हामीले रिक्वेस्ट छ भने कसैले के गर्दैछ भने खुट्टा तान्ने काम चाहिँ गर्नु हुँदैन क्या। आफ्नो क्रिएटिभिटी पुग्दैन, आफ्नो कन्टेन्ट पुग्दैन भने कसैको हेल्प माग्ने हो क्या, तर कसैको खुट्टा तान्ने होइन क्या। यहाँ त हाम्रो सोसाइटी, हाम्रो भन्छ नि समाजको कुरा गर्छ नि यसले, हामी नेपाली नागरिकको कुरा गर्छौँ, हामी यस्तो व्यक्तिहरू हौँ, कोही माथि चढ्न थाल्यो, उड्न थाल्यो भने मान्छेको दिमाग दुख्छ, टाउको दुख्छ, बस कसरी हुन्छ खुट्टा तान भाइ, खुट्टा तान, झार, आफ्नै लेभलमा बना, आफ्नै समूहमा यसलाई सामेल गर, यो माथि चढ्दैछ है, अब हाम्रो लेभल मिलेन, त्यो भन्ने कुराहरू छ नि हाम्रो समाजमा छ क्या, हामी नेपाली नागरिकमा छ। त्यही भएर त हामी जहाँको त्यही भयो त, खालि अरूको खेदो खन्ने, खालि अरूको नराम्रो भन्ने, खालि अरूलाई नराम्रो भन्ने, खालि अरूको यस्तो गर्यो उस्तो गर्यो भन्ने, आफैले चाहिँ केही नगर्ने, आफूमा चाहिँ केही छैन क्वालिटी। डिसिप्लिनको कुरा गर्छ, डिसिप्लिन छैन अरे मेरो, अनि आफै चाहिँ लास्टमा मुख छाडिदियो भनेर मुख पनि छाड्छ फेरि। अनुशासनको कुरा सिकाउँछ, आमालाई के भनोस् भनेर के तै तै भन्छ आमालाई, आमा जस्तो मान्छेलाई। अनि थाहा छैन फेरि आमा, थाहा छैन फेरि केटा हो केटी हो बिचको मान्छे हो, त्यो कन्फ्युज छ फेरि उसको त्यो आवरणहरू त्यो शैलीहरू देखेर म आफै कन्फ्युज छु के हो भनेर यो आफै। ठिक छ, अब त्यही त भने नि, मेरो एगेन्स्टमा बोल्नेहरू पनि कुन वर्गको हुनुहुन्छ, कुन ठाउँबाट बिलोङ गर्नुहुन्छ मलाई थाहा छ उसको भिडियोमा आएर होइन। तर त्यही हो, अब यो बेकारमा यसको अनुहार मैले भाइरल गरिदिएँ जस्तो लाग्छ होइन। यसलाई हुन त हिजोसम्म कसले चिन्दैन थियो होला, तर यसले चाहिँ यस्तो यस्तो शब्दहरू भनेछ कि जुन त्यो डाइजेस्ट गर्नै सकिएन क्या। मैले पनि सकेन, मेरो परिवारले पनि सकेन होला, मेरो फ्यान्सहरूले पनि सक्नु भएन। मलाई धेरै आइरहेको थियो क्या यो म्यासेज, यो मान्छेले किन यस्तो भनेको होइन, नाम हेरे यसको लन्डे भाइ रे, जबरजस्ती भाइरल हुन खोजिरहेछ क्या, जबरजस्ती क्या। यो क्वालिटी हुने भए त क्वालिटी सबैले देखेर एप्रिसिएट गर्थ्यो होला, मनन गर्थ्यो होला, के भन्ने अब रिस उठ्छ, अब दुःख लाग्छ। अब एज एन पब्लिक फिगर भइसकेपछि अब यो सानोतिनो कुराहरूलाई लिएर यत्रो ठुलो इस्यु बनाउनु जरुरत पनि थिएन अब। तर यसले त्यो दुई चारवटा कुराहरू यस्तो यस्तो भनेको छ जुन चाहिँ एकदमै त्यो मेन्टली हुन्छ नि त्यो टर्चर खालको थियो कि यसले यति नहुने कुरा गरिरहेछ। अब के भन्ने, अब भलै यसले भ्युजको लागि गर्यो होला, भलै यसले मलाई छोयो भने म पनि पड्किन्छु भन्ने कुराले होला, तर यसको अनुहार यसको बेहोरा हेरेर चाहिँ यसले जीवनमा चाहिँ केही गरी खाँदैन जस्तो लाग्छ। यसले दुःख नै पाउने हो। हुन त दुःख मैले पनि गरिरहेको छु, सबैले गर्ने हो, तर यसको दुःख अलि अर्कै खालको दुःख हुनेछ कि यस्तै तालो भने होइन। कि त अब यो भिडियो हेरेर चाहिँ के हो अलिकति राम्रो होला, यसलाई अझै मान्छेहरूले रिसर्च गर्ने भयो, अझै हेर्ने भयो नि त मेरो थ्रुबाट। यसले यही चाहेको होला, मलाई कोट्याओस्, मलाई पनि उल्टै कोट्याओस्, अनि म पनि अलिकति सबैले चिनिने होम, यसको भ्युजले यसको भ्युवर्सहरूले पनि हेरोस्, मलाई देखोस् भन्ने होला। तर म चाहिँ के भन्छु भने यसले जुन प्लानले, बिग प्लानले यसले सुरुवात गरेको थियो कुरा, यो सक्सेस भयो होला धेरै थोरै, तर म चाहिँ के भन्छु भने यसको बारेमा पनि राम्रो टिप्पणी, राम्रो धारणाहरू तपाईँहरूले पनि कमेन्ट बक्समा राख्नुहोला र योसम्म चाहिँ पुर्याइदिनु होला। हुन त योसम्म के हो, यसले सबै त हेर्दो रहेछ मेरो, हगेको मुतेको खाएको सुतेको, विदेशीसँग के गर्यो, कति बेला गर्यो, के गर्यो, यसले सब हेर्दो रहेछ। ए यो त मेरो खतरा फ्यान रहेछ, यो सबभन्दा ठुलो होइन। तर यसले फ्यान हुँदा हुँदै यसले चाहिँ गलत कदम के चाल्यो भने यसले अनावश्यक बोल्न थाल्यो क्या। यसले यति घिनलाग्दो कुराहरू बोल्न थाल्यो कि त्यो छाडै हुनुपर्छ भन्ने छैन, तर शब्दै यसको घिनलाग्दो भयो क्या। आमालाई तैँ भनिसक्यो, भ्युजले हामी चलिरहेछौँ भन्न लाग्यो, कमाइरहेछ, खान दिएछ, भ्युजको लागि जे पनि गरिरहेछ भन्न थाल्यो। यसको रिसर्च पुगेन, यसले सिधै यो आत्तिरहेछ, यो भाइरल हुनलाई आत्तिरहेछ, यसलाई के गरौँ, कसरी म कसरी फेमस हुँ होइन, लन्डे भाइ लान्डे भाइ अब कसरी राखेर यसलाई फेमस हुँ, भन्ने एकेए चाहिँ यसले अलिकति मजाले मेरो कपी गरेछ, त्यो चाहिँ राखेछ है। अब यसले बिस्तारै अरूहरू त सिक्नुपर्छ, तर ठिक छ, यसलाई पनि राम्रो भाइरल गरिदिनु होला। यही भिडियो मार्फत सबैलाई मेरो बिन्ती छ, यसलाई एकदमै राम्रो भाइरल गरिदिनु होला, किनभने उसको बहुत इच्छा छ, चाहना छ। फेरि वान्स अगेन अब लास्टमा मलाई यो देखाउन मन लाग्छ कि यसको लेटेस्ट भिडियो यो मैले मजाले हेरेँ कि
चाहिँ राम्रो गरेर तपाईँहरूलाई हँसाइरहन पाऊँ। र मैले चाहिँ अब युट्युबबाट राम्रो इन्कमहरू भयो भने चाहिँ मलाई चाहिँ हल्का जे होस् ठाउँ ठाउँमा चाहिँ नि अलिकति यसो हुन्छ नि डोनेसनहरू पनि गर्न मन छ मलाई चाहिँ होइन, तर प्रोपर आफूलाई नि पहिला आफू पनि स्टेबल हुनु पऱ्यो।
हो युट्युबबाट आएको पैसा यसले डोनेसनहरू गर्ने के के भन्दैछ क्या। अब पैसा कमाउन त यो पनि युट्युबबाट त भ्युजबाट आएको पैसाले चल्नलाई त यो पनि बहुत लागिरहेको रहेछ नि त। अनि डोनेसन गर्नलाई युट्युबबाटै आएको पैसाले डोनेसन गर्नुपर्छ भन्ने छैन नि भाइ। कमाएको पैसाबाट 10% 5% पनि डोनेसन हुनसक्छ। यो चाहिँ अलिकति दिमागमा राख। यो चाहिँ मैले किन भनिरहेको भने मैले भयङ्कर डोनेसन गरिरहेको छु भनेर बताउन खोजेको होइन। आजभन्दा 8-9 वर्ष अगाडि पनि मसँग 1 रुपियाँ नहुँदा पनि डोना फुटबल एकाडेमीको लागि त्यो जङ्गलमा गएर केटाहरूलाई बल किनिदिने, जुत्ता किनिदिने गर्थेँ, जुत्ता नहुनेहरूसँग। त्यो सबै कुरा देखाउनै पर्छ भन्नै पर्छ भन्ने छैन। डोनेसन भन्ने कुरा कसैलाई के गर्ने कुरा कमाएरै गर्छु भन्ने पनि छैन, होइन पनि। मन हुनु पऱ्यो क्या, आफैसँग नहुँदा जब गर्छस् नि त्यसलाई भन्छ डोनेसन। अनि पो तँलाई पनि भगवान्ले आशिष दिन्छ त, आशीर्वाद दिन्छ हातले माथिबाट। अरूको खेदो खनेछ, अरूलाई खिसी उडाछ, सब भिडियोमा बिल्ला उडाछ अरूको। अनि त्यस्तो तरिकाले अनि एउटा भिडियोको 2000 3000 भ्युज नपाए के पाउँछस्? 2 लाख 3 लाख। लास्टमा आफैले भनिरहेछ मोनिटाइजेसन गर्न चाहन्छु, के चाहन्छु रे, भिडियोबाट युट्युबबाट कमायो भने मैले डोनेसन गर्छु अरे। इ गरिस् तैँले डोनेसन, तेरो अनुहार हेर्दा त तैँले डोनेसन गर्ने खालकै छैनस्। यहाँबाट हुन्छ क्या डोनेसन, तँसँग नहुँदा गर्न त्यसलाई भन्छ डोनेसन। कति कुराहरू त मैले देखाएको पनि छैन, मैले के गर्छु के गर्दैन भन्ने कुराहरू। भ्युजको लागि पैसाको लागि मरेछ भन्छ, कहिले त्यस्तोको लागि गरिनँ। बस एउटा मेमोरिज होस्। अब आजभन्दा अबको दिनबाट 15-20 वर्षपछि बाँचेछ भने यसो टिभीमा लगाएर छोराछोरीहरूसँग बसेर हेरौँ, आफ्नो आमा बुढाबुढी हुँदाखेरि सुतेर देखाउन पाऊँ, यस्तो पनि थियौँ हामी भनेर मात्रै त्यो क्रिएट गरेको हो क्या च्यानल। पैसाको लागि गरेको होइन सुरुमा, पछि थाहा भयो पैसा नि आउँदो रहेछ भनेपछि ठिकै छ गरौँ, पैसा नि आउँदो रहेछ भनेर गरेको। खान नपुगेर लाउन नपुगेर गरेको होइन। अलिकति दिमागमा पनि घुसा यो कुरा, डोनेसन भन्ने कुरा सिक। आफै आफ्नो कमाइ 500 1000 हुँदाखेरि केटाहरूलाई जुत्ता किनेर फुटबल किनेर खेलाउने मान्छे हो म। आएर सोध्यो शीतलापुर भन्ने ठाउँमा डोनाल्ड के गरेछ के गरेछ छैन केटाहरूलाई भनेर। त्यही भएर त अझै पनि कोच भनेर अझै पनि रेस्पेक्ट गर्छ, अझै पनि टाउको निहुरेर हिँड्छ, त्यति रेस्पेक्ट गर्छ क्या यहाँ। डोनेसन त्यसलाई भन्छ। त्यस्तो यस्तो भिडियो हावा यसलाई भाइरल गरिदेऊ प्लिज। ल म धेरै बोलिनँ, मेरो टाउको पनि दुख्यो। I'm really sorry. अब यदि गलत बोलेर रहेछु, यदि गल्ती बोलेर रहेछु भने I'm really sorry, सबैलाई क्षमा चाहन्छु। तर यसलाई चाहिँ यो अनुहारलाई चाहिँ भाइरल गरिदेऊ, यसले पनि त्यही चाहन्छ होला जस्तो लाग्यो मलाई। के भन्ने अब। ल सबैजना गर्मी छ, स्वस्थ रहनु होला। अब आज यस्तै भयो आजको भ्लग भन्ने कि अब भिडियो भन्ने के भन्ने आज। ठिक छ, फेरि भोलिबाट फ्यामिलीसँगै भ्लगहरू ल्याउने कोसिस गर्नेछु। त्यति दिनसम्मलाई अलिकति आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस्, गर्मी छ, पानी खानु होला, स्वस्थ रहनु होला भन्दै म आज बिदा हुन चाहन्छु। हस्, नमस्ते, च्यादर च्यादर।